माटोमै मिलाउनुपर्छ। र विशेष गरेर जसरी हामीले सुन्दै थियौँ, बहिनी अञ्जना सायद मुखले बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो अरे भन्ने कुरो हामीले सुन्न सक्यौँ र उहाँले आफ्नो जीवन गवाई कतिपय प्रभु आज कापीमा लेखेर छोड्नुभयो, कतिपय अब कुरोहरू जस्तै कापीद्वारा उनले लेखेर दर्शाए र एउटा मुक्तिको प्रभु आज निश्चयता उनलाई भएको भन्ने कुरोहरू हामीले जान्न सक्यौँ। धन्यवाद दिन्छौँ र विशेष गरेर विभिन्न यो वचनहरूद्वारा हामीसँग बात गर्नुभएको छ र हामीले एउटा निर्णय गरेर यहाँदेखि प्रभु जानु परेको छ, फर्किनु परेको छ। के म पनि यो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ भने म भोलि यसरी प्रभु आज एउटा उद्धार र मुक्तिको प्रभु प्रबन्ध हुन्छ त भन्ने कुरोहरू हामी मनमा बुझ्नु परेको छ। आज कतिले आज चिन्न सक्नु भएको छैन प्रभु, त्यसका उहाँहरूलाई पनि एउटा यो चेतावनी छ। किन भन्दाखेरि एउटा प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जसले प्रभु हामीलाई प्रभु त्यो स्वर्गमा लान सक्ने, उहाँ किन बाटो, सत्य र जीवन उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरो पनि हामी प्रभु यो वचनद्वारा देख्न सक्यौँ। र कति प्रभु आज विभिन्न अध्यायद्वारा हामीसँग एकदम गम्भीर रूपले बात गर्नुभएको छ, हामीलाई एउटा चेतावनी दिनुभएको छ। त्यसको लागि पनि हामी एकदमै धन्यवाद दिन्छौँ प्रभु। र विशेष गरेर अब यो माटो विषयमा अब माटोमा मिलाएर फेरि फर्कँदैछौँ। जतिजना यहाँबाट फर्केर प्रभु जानुपर्नेछ आफ्नो आफ्नो घरसम्म सुरक्षा प्रदान गर्नुहोस् भन्दै यो सबै यो शोकित परिवार, शोकित मण्डली परिवारलाई हजुरले प्रभु आत्माद्वारा सान्त्वना दिने काम गर्नुहोस् भन्दै यो वचनको सुधि लिने काम गर्नुहोस्। र जति छरिएका छन् यो कुनै प्रभु आज प्रभु गग्रेटो माटोमा, यो झाडीमा, प्रभु पिताको बाटोको किनारमा पर्न नसके, एकदमै मलिलो माटोमा परेर यसले 30 गुणा, 60 गुणा, 100 गुणा फलहरू फलाउनु परेको छ। आशिष र सहायतामा सबै वचनको प्रभु सुधि हजुरले लिनुहोस् भन्दै यो बिन्ती पुकारलाई प्रभु येशू ख्रीष्टको चाहिँ मेरी नाममा चढ्छु। स्वर्गमा हुने पिता सुनेर ग्रहण गर्नुहोस्।
आमेन।